काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएका छन्। अहिले आज भर्खरै मात्र काङ्ग्रेसका सभापतिले विश्वप्रकाश शर्मा समक्ष राजीनामा पत्र पेश गरेका छन्। दर्शकवृन्द, यति बेला चुनाव सर्लाही 4बाट गगन थापा लासमर्दो तरिकाले हार बेहोरिसकेपछि यति बेला उनी सभापति पदबाट नै राजीनामा दिएर काङ्ग्रेस नै छोडेका छन्। यति बेला गगन थापाको अब रवि लामिछानेको विषयमा प्रमाण छ, प्रमाण छ भनेर सांसदमा त बोल्न सक्दैनन्, बोल्न पाउँदैनन्। कहीँ कतैबाट पनि काङ्ग्रेसका गगन थापाको आवाज भने अब सदनसम्म पुग्दैन, पुग्दै पुग्दैन, किनभने काङ्ग्रेसकै सभापति पदबाट पनि राजीनामा दिइसकेका छन्। पुस महिनामा आफ्ना नेतृत्व गर्ने सभापति, बुढा सभापति शेरबहादुर देउवालाई काङ्ग्रेस पदबाटै सिधा बर्खास्त गरेर काङ्ग्रेस पदबाट नै राजीनामा दिनुपर्छ भन्दै सभापति देउवाले राजीनामा दिनुपर्छ, हामीले गर्नुपर्छ नेतृत्व, नेतृत्व फेर्नुपर्छ भनेर गगन थापाले भनेका थिए र पुसमा आफू महाधिवेशन गरेर विरोध गर्दै महाधिवेशन गरेर आफ्नो पक्षमा मत ल्याएर आफ्नो काङ्ग्रेसलाई सभापति बने र आफ्नो काङ्ग्रेसलाई निर्वाचन कार्यालयबाट अधिकारिता पनि प्रदान गरियो र प्रदान गरिसकेपछि काङ्ग्रेस पार्टी त गगन थापाले यसरी सुधारे कि आफै हार्ने गरी सुधारे। देउवाले त आफू पनि जित्थे, अन्य पनि जिताउँथे, तर अन्य नजिते पनि आफू त कमसेकम डडेलधुरामा जित्ने वातावरण त देउवाले बनाएको थियो। तर गगन थापाले त यस्तो गरे कि काङ्ग्रेस यसरी सुधारे कि अन्य 17 सांसद प्रत्यक्षबाट त जिते, तर आफू चाहिँ हारे। आफू हार्ने गरी सुध्रिएको काङ्ग्रेसलाई सेल्युट छ मेरो, केही भन्नु छैन। आफैले जनताले देखेका छन्, जनताले बुझेका छन्। अबको काङ्ग्रेसको सभापति को हुन्छ त? काङ्ग्रेसको सभापतिमा अब को नियुक्ति होला त भन्ने कुरा पनि धेरैले जिज्ञासा लागिरहेको छ। काङ्ग्रेसको सभापतिमा उपसभापति विश्वप्रकाश शर्मा भन्दा कोही विद्वान छैन। विश्वप्रकाश शर्मा नै काङ्ग्रेसको सभापति हुने। काङ्ग्रेसको सभापति विश्वप्रकाश हुनलाई कसैले पनि रोकेको छैन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पछिको गगन थापा र गगन थापा भन्दा सिनियरिटीका हिसाबमा, सिनियरका हिसाबमा पनि विश्वप्रकाश शर्मा अगाडि हो। विश्व शर्माले सभापति हुनुपर्ने थियो, तर विश्व शर्माले चाहिँ हामी हुनु हुँदैन, युवा नेतृत्वलाई दिउँ, गगन थापा नै हुन्छ भनेर भनेका थिए। गगनको नेतृत्वमा अगाडि गए र गगनले त सबैले चुर्नुमै हराए, आफू पनि हारे र अहिले लाजमर्दो हार बेहोरिसकेपछि उनले राजीनामा दिएका छन्। अबको महाधिवेशन कहिले हुने हो, के हुने हो, किन राजीनामा दिए, कसको दबावमा दिए, पार्टीका नेताहरूले त दबाब दिएन भन्ने विषय पनि काहीँ कतै प्रश्न चिन्ह उठेको छ। तर अब छिटोभन्दा छिटो काङ्ग्रेसले महाधिवेशन गर्छ र महाधिवेशनपछि सभापति पद चयन गर्छ र सभापतिमा विश्वप्रकाश शर्मा नै हुने बलियो आधार देखिएको छ। विश्वप्रकाश शर्माले र केही नेताहरूले त गगन थापालाई पार्टी नछोड्नुहोस्, सभापति चलाउनुहोस्, हामीले पार्टी चलाउँ र देश चलाउने चाहिँ सांसदहरूले देशको विरुद्ध, देशको हितका लागि बोल्छन् भनेका थिए। तर गगन थापाले मानेनन्। गगन थापाको चाल यस्तो पनि होला कि अबको पपुलारिटी यदि काङ्ग्रेस सरकार यदि खत्तमै भयो र काङ्ग्रेसले आवाजै उठाउन सकेन भने केही समयपछि गगन थापा 5 वर्षपछि नयाँ पार्टी खोलेर नयाँ तरिकाले एक्लै पनि आउन सक्छन् कि राजसभा पनि जान सक्छन् भन्ने कुरा यति बेला निकै नै चर्चाको विषय बनिरहेको छ। तस्बिन अहिले राजनीतिक परिवेश हो र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि उपचारका क्रममा सिङ्गापुर दौडेका छन् र सिङ्गापुरमा उनी उपचार गरिरहेका छन्, दुवै दम्पति नै। र यति बेला काङ्ग्रेस नै हडपेको, काङ्ग्रेसलाई मेरो भनेको अहिले यस्तो छ। समानुपातिकतर्फ काङ्ग्रेसका सबै जति पनि समानुपातिकका छन्, समानुपातिक उम्मेदवारलाई शेरबहादुर देउवाले हस्ताक्षर गरेर समानुपातिकमा सिफारिस गरिएको थियो र तर प्रत्यक्षतर्फ चाहिँ गगन थापाको हस्ताक्षरमा उम्मेदवारी दिएको थियो। तर यति बेला नरह्यो बाँस नरह्यो बाँसुरी भने जस्तै, नरह्यो देउवा नरह्यो गगन थापा भने जस्तै तेस्रोको हात पर्यो। हतारको काम गगन थापालाई देउवाले भनेका थिए कि वैशाखको अन्तिम हप्तामा हामी महाधिवेशन गरौँला, केही छैन, महाधिवेशन गर्न हतार छैन, हामी नेतृत्व छोड्न तयार छौँ, अहिले नभएर पछि छोड्न तयार छौँ, संसदीय दलको नेतावर्ग गगन थापा नै होला भन्ने कुरा पनि भएको थियो। तर यति बेला हेर्नुहोस् त, नरह्यो देउबा नरह्यो गगन थापा, अब सिधै विश्वप्रकाश शर्मा, तेस्रो मान्छेले कांग्रेस सम्हालिरहेको छ। यो नमज्जाको कुरा हो। कांग्रेस पार्टी सबैभन्दा ठुलो पार्टी हो। अबको ठुलो पार्टी तल राजसभा हुने हो। हेर्नुहोस् त, राजसभा उदायको चौथो पार्टी थियो, त्यसपछि अहिले पहिलो पार्टी बन्यो। पहिलो पार्टी पनि यसरी बन्यो कि सबैको धुलो चटाउने गरी बन्यो। पहिलो पार्टी यसरी बन्यो कि सबैको साथ नचाहेर आफ्नै पार्टीको साथले अगाडि बढ्ने र आफ्नै पार्टीको हितमा सरकार बनाउने र बहुमत र 2/3 पुग्न एक नम्बर मात्र कम लिएर उनी त्यसरी पहिलो पार्टी बने। यो इतिहासकै सुवर्ण दिन हो, सुवर्ण अक्षर लेखिएका दिन हुन्। हिजो रवि लामिछाने कति राम्रोसँग आफ्ना नेताहरूलाई निर्देशन दिएका छन्, भनेका छन्, बोलेका छन्, कति राम्रो भाषण गरेका छन्। अहिलेसम्मका नेताहरू बिग्रेकै भनेकै भाषणले हो। केपी ओलीको चतुराई गर्ने बानी कस्तो छ, देउबाको बकबके बानी र अरूलाई हेप्ने बानी कस्तो छ, प्रचण्डको उखान ठोक्का गर्ने, अरूलाई हेपिहाल्ने, अरूलाई होच्याइहाल्ने, मै नै हो, मैले नै गरेको हो देश भने जस्तै नै प्रचण्ड। त्यसैले पुराना नेताहरू अरूको बारेमा धेरै बोल्छन्, धेरै विरोध गर्छन्। नचाहिने भन्दा बढी विरोध गर्यो भने जनताले पनि त्यस्ता नेताहरूलाई हेर्छन् कि 5 वर्षसम्म जितिसकेपछि विरोध गर्दै हिँड्ने, आफ्ना विपक्षीहरूको विरोध गर्दै हिँड्ने हो भने कहाँबाट देश बन्छ? देशको हितका लागि, देशका जनताको हितको लागि, जनताका समस्याका लागि, क्षेत्रको समस्याका लागि आखिर कसले आवाज बोलिदिने त भन्ने विषयमा पनि धेरैले सोच्न जरुरी छ, धेरैले बुझ्न जरुरी छ। त्यही भएको हुनाले अब कांग्रेस बदलिनु जरुरी छ भन्दै गगन थापा भएका थिए। तर गगन थापाले पनि यसरी बदलाइदियो कि कांग्रेस नै हार्ने गरी बदलाइदिएपछि, आफै हार्ने गरी बदलाइदिएपछि कसैको केही भन्नु छैन। अहिले प्रधानमन्त्री सुशीला कार्की छिन्, गृहमन्त्रीमा ओमप्रकाश अर्याल छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले पनि नयाँ जुक्तिका साथमा उनी सिधै राष्ट्रिय सभामा छलाङ मारेका छन्। उनले आफ्नै सिफारिस गरेका छन्, आफ्नै नाम। हेर्नुहोस् त, अहिले राष्ट्रिय सभामा गइसकेपछि मन्त्री हुन पनि पाउँछन् उनी, के गृहमन्त्रीमा नै यथावत रहने त होइनन् भन्ने पनि छ दर्शकवृन्द। एउटा मन्त्री हुनको लागि प्रतिनिधि सभा सदस्य मात्र नभएर राष्ट्रिय सभाबाट पनि मन्त्री हुन पाउने व्यवस्था छ। त्यही भएको हुनाले मन्त्री बन्न राष्ट्रिय सभाका सदस्यहरूलाई पनि केही तलमाथि छैन। मन्त्री बन्न राष्ट्रिय सभाका सदस्यहरूले पनि कुनै पनि मन्त्री पद धारण गर्न सक्ने व्यवस्था छ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, यति बेला अर्थमन्त्रीमा स्वर्णिम वाग्ले रहेका छन् र भूमि सुधार र सहरी विकास मन्त्रीहरूमा करिब केपी खनालको नाम सिफारिस भएको छ। कानुन मन्त्रीमा सुविता गौतमको नाम सिफारिस भएको छ। अन्य सिफारिस हुने काम जरुरी नै छ, आउँदैछन्। अब रविले भनेका छन् कि मलाई मन्त्री बनाउनुहोस् भन्दै घर धाउने काम नगर्नुहोस् भनेका छन्। र हवस् नमस्कार, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस् नमस्कार, जय नेपाल।